नमस्ते साथीहरू, सुस्वागतम हाम्रो युट्युब च्यानल रिभ्यू नेपालमा। हामीलाई प्रोत्साहन गर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि घन्टी थिच्नुहोला। हाम्रो भिडियो मन परे लाइक र सेयर गरिदिनुहोला। आफ्नो मनमा भएको कुरा र सुझाव तल कमेन्ट बक्समा लेखिदिनुहोला।
साथीहरू, आजको भिडियोमा हामी कुरा गर्न जाँदैछौँ नेपालमा यस वर्ष भित्रिएका, भनौँ अहिलेसम्म यस वर्ष भित्रिएका सबैभन्दा धेरै कारहरूको बारेमा। र यो चाहिँ 10वटा कारहरू हामीले ल्याएका छौँ र कुन कम्पनीले कतिवटा कार ल्याएको छ र नम्बर 1मा कुन कार परेको छ यसको बारेमा आज हामी कुरा गर्न जाँदैछौँ र यसको मूल्य कति पर्नेछ त्यो कारहरूको र कतिवटा परेको छ त्यसको पनि हामी कुरा गर्न जाँदैछौँ। र त्यस्तै 10औँ स्थानमा परेको छ ओमोडा। र ओमोडाले चाहिँ E5, जेको J6 देखि लिएर E5 को अर्को भर्जन पनि ल्याएको छ र त्यस्तै त्यस्तै अहिले आएर चाहिँ V23 पनि ल्याएको छ ओमोडा SPG जुन अटोमोबाइल छ उसले ल्याएको छ। यो गाडी अहिले भने चाहिँ यस वर्षमा चाहिँ अब कुन गाडी पर्छ भन्ने थाहा छैन, तर यसपालि 10 नम्बरमा ओमोडाको E5 परेको छ। यो चाहिँ एउटा इलेक्ट्रिक गाडी हो र यो गाडी एकदमै रुचाइएको थियो। त्यतिखेर प्राइस पनि एकदमै राम्रो मूल्यमा आएको थियो भनेदेखि यो गाडी पनि एकदमै राम्रो चलेको छ। यो चाहिँ 10 नम्बरमा परेको छ र जम्मा जम्मी 199 युनिटहरू चाहिँ यो गाडी भित्रिएको छ भन्सार विभाग अनुसार। र यो गाडीको मूल्य भने चाहिँ 61 लाखदेखि 62 लाख भनेर भनेको छ, तर अहिले डिस्काउन्ट दिएर 55 लाखमा पनि झरेको छ। र यो गाडी एकदमै राम्रो छ, एसयुभी लुक छ, फिचर्सहरू पनि धेरै राम्रो छ, रेन्ज पनि 400 भन्दा बढी नै छ। र अर्को एउटा E5 भन्ने डिलक्स भर्सनमा ल्याएको छ, त्यसमा चाहिँ सनरुफ नभएको र 360 डिग्री क्यामेराहरू नभएका कारणले गर्दाखेरि अलिकति कम मूल्यमा आएको छ र एउटा आकर्षक गाडी भनेर हामीले भन्न सक्छौँ। त्यसै गरी 9औँ स्थानमा रहेको छ, यो चाहिँ एकदमै सरप्राइज लागेको छ, हामीले पनि विश्वास गरेका थिएनौँ कि प्रोटोन इमास 7 गाडी चाहिँ 9औँ स्थानमा रहेको छ। यति धेरै आएको छ र यति धेरै बिक्री भएको छ यति छोटो समयमै। र यसको चाहिँ जम्मा जम्मी 202 युनिट नेपाली बजारमा भित्रिएको छ, भन्सारबाट भित्रिएको छ। र यसको पैसा भने लगभग लगभग 57 लाखदेखि 58 68 लाखसम्म रहेको छ। अब यो गाडीलाई चाहिँ यो सस्टेन हुनको लागि एकदमै गाह्रै छ अब, किनभने यो गाडीको जुन पर्फर्मेन्स, पावरदेखि लिएर लुक्सहरू सबै हेर्ने हो भने चाहिँ अलिकति प्राइस वारमा यो गाडी अलिकति पछाडि परेको हो कि जस्तो लागिरहेको छ। किनभनेदेखि योभन्दा राम्रो गाडी, राम्रो रेन्ज दिने अथवा भनौँ राम्रो त के भनौँ सायद यस्तो यस्तै होला, तर पनि राम्रो रेन्ज भएको र धेरै फिचर्स भएको गाडीहरू नै नेपालमा 56-57 लाखमा प्राइस वारमा परेको छ। अझै कुनै गाडीहरू त 50 लाखभन्दा कममा पनि रहेको छ, त्यही कारणले हो। तर यो चाहिँ 9औँ स्थानमा 202मा छ। अब अर्को वर्ष हामीले फेरि गर्दाखेरि पर्छ कि पर्दैन थाहा छैन। र त्यस्तै 8औँ स्थानमा रहेको छ लिप मोटर C10। र लिप मोटर C10 पनि एकदमै राम्रो गाडी रहेको छ। यो स्टाइलिस र एकदम फ्युचरिस्टिक भनौँ गाडी रहेको छ र जम्मा जम्मी 239 युनिटहरू नेपालमा भित्रिएको छ। र यो गाडीको मूल्य भने 52 लाख रहेको छ र 52 लाख पर्ने गाडी अहिले डिस्काउन्टमा रहेको छ र यो गाडी पनि एसयुभी रहेको छ र यो गाडी डिस्काउन्टमा रहेर लगभग लगभग 64-65 लाखमा दिने भनेर योजना बनाइएको छ। तपाईँहरू सोरुममा बुझ्न सक्नुहुन्छ। र यसकै अहिले B10 भनेर आएको छ, लिप मोटर B10, त्यो चाहिँ एकदमै राम्रो रहेको छ। र त्यस्तै 7 नम्बरमा रहेको छ डिपल S07। हामी देख्न सक्छौँ कि दुईवटा गाडी जुन चाहिँ 70 लाखभन्दा माथि 8 नम्बर र 7 नम्बरमा रहेको छ र नेपालीहरूले 70 लाखभन्दा माथिको गाडीलाई पनि रुचाइरहेका छन्। र डिपल S07 भने चाहिँ एउटा एकदम ठुलो एसयुभी भन्छ, कोहीले चाहिँ बिग ह्याचब्याक भन्छन्, तर एकदमै रुचाइएको गाडी हो। यो चाहिँ 7 नम्बरमा परेको छ भने यो गाडी फिचरहरू धेरै छन् र यसको सक्सेसरको रूपमा चाहिँ डिपल S05 आएको छ। निकै आकर्षक मूल्यमा आएको छ, एकदमै कम्पिटेटिभ मूल्यमा आएको छ। र यो गाडी भने चाहिँ यस वर्ष अहिलेसम्म आएकोमा चाहिँ नम्बर 7मा परेको छ। र यो गाडीको अर्को राम्रो पक्ष के भने यसमा फिचरहरू धेरै राम्रो रहेको छ र अहिले लङ रेन्जवाला पनि भित्राइएको थियो र धेरै कुराहरू भित्राएका कारणले गर्दाखेरि पनि यो गाडी रुचाइएको छ। एकदमै आरामदायी गाडी, ठुलो गाडी रहेको छ। अलिकति ग्राउन्ड क्लियरेन्सको समस्या रहेको छ भनेदेखि रेन्जको त कुरै नभनौँ, एकदमै राम्रो रहेको छ। डिपल S07 भने चाहिँ 278 युनिट नेपालमा भित्राइएको थियो र यो गाडी पनि एकदमै राम्रो छ। 278 युनिट नेपालमा भित्राएको भनेको राम्रो हो र यो पनि इलेक्ट्रिक गाडी रहेको छ र नेपालीहरूमाझ आजकल इलेक्ट्रिक गाडी एकदमै चलिरहेको छ र मान्छेहरूले पनि इलेक्ट्रिक गाडीहरूलाई रुचाइरहेका छन्, भर परिरहेका छन्, चार्जिङ स्टेसनहरू खोलिरहेका छन्। त्यो मध्येमा पनि डिपल S07 एकदमै राम्रो गाडी रहेको छ र 278 युनिट बिक्नु भनेको पनि राम्रै हो।
किनभने 70 लाखभन्दा माथि गाडी किन्नुपर्ने हुन्छ। यसकै पैसा कुरा गर्नुपर्दा 75 लाख र 85 लाख पर्ने गर्छ। 75 लाख भनेको चाहिँ कम रेन्जवाला र 85 लाख भनेको चाहिँ लङ रेन्जवाला रहेको छ। र डिपलले जुन हिसाबले मार्केट खाएको थियो, यो पनि एउटा राम्रो भन्न सकिन्छ। र त्यस्तै 6 नम्बरमा भने चाहिँ टाटा पञ्च इभी रहेको छ। बल्ल एउटा भारतीय गाडी आएको छ, किनभने आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि हेर्ने भने टाटा नेक्सन इभीको जुन दबदबा रहेको थियो, त्यो भने अहिले चाइनिज कारहरूले अलिकति त्यसलाई हटाएको जस्तो देखिन्छ। र 7 नम्बर 6 नम्बरमा भने चाहिँ पञ्च इभी रहेको छ। र पञ्च इभी पनि एकदमै राम्रो एसयुभी, स्मल एसयुभी रहेको छ, इलेक्ट्रिक एसयुभी रहेको छ। टाटाको सर्भिसले गर्दाखेरि एकदमै मान्छेहरूले रुचाउँछन्। टाटाले जुन सर्भिस दिइरहेको छ कस्टमरहरूलाई, त्यसको लागि चाहिँ टाटालाई मान्नै पर्छ र त्यही कारणले गर्दाखेरि टाटा पञ्च इभी एकदमै राम्रो चलेको छ। राम्रो सर्भिस र साथसाथै पार्ट्सहरू पनि सस्तो र सुलभ तरिकाले पाउने भएका कारणले गर्दाखेरि पनि टाटा पञ्च इभी एकदमै राम्रो चलेको थियो, चलेको छ र चलिरहेको पनि छ। र 406 युनिट नेपाली बजारमा आएको छ भनेदेखि त्यस्तै यसमा 3वटा भेरिएन्ट पाइन्छ भनेदेखि यसको मूल्य पनि 35 लाख, 38 लाख र 40 लाख रहेको छ, जुन चाहिँ टप भेरिएन्टको 40 लाख रहेको छ। र टाटा पञ्च इभीले अब आगामी दिनहरूमा कस्तो गर्छ भने यो भने हेर्न बाँकी नै रहेको छ। र त्यस्तै पाँचौँ स्थानमा भने चाहिँ कुनै बेला नेपालको नम्बर 1 सेलिङ भनौँ अथवा एकदमै रुचाइएको गाडी एटो 3, BYD एटो 3 पाँचौँ नम्बरमा छ। यो BYD एटो 3 को बारेमा धेरै भनिरहनै पर्दैन, विश्वभरि नै सबैभन्दा धेरै विद्युतीय गाडी बेच्ने सायद कम्पनी नै BYD रहेको छ अहिले, टेस्लालाई पनि उछिनेर। र BYD एटो 3 पनि नेपालमा एकदमै चलेको छ। र BYDले यति मात्र होइन, नेपालमा डल्फिन, BYD auto 1 र एटो 2 र सी लायन जस्ता गाडीहरू पनि ल्याएको छ र आफ्नो भेराइटिजहरू पनि धेरै नै बढाएको छ। र त्यस्तै BYDको 431 युनिट चाहिँ भित्रिएको थियो भने यसको मूल्य भने चाहिँ अलिकति सबैजनाले नाक खुम्च्याउने गरेका छन्। 56,90,000 र 67,90,000 भनेर भनेको छ। र अहिले आएर चाहिँ जुन हिसाबले प्राइस वार चलेको छ, अब त BYD auto 3लाई पनि बेच्न अलिकति गाह्रो हुन्छ कि जस्तो लाग्छ, किनभने जुन हिसाबले हामीले BYD auto 3 अहिले देखिरहेका छौँ, बाटोमा धेरै देखिरहेका छौँ, पहिला त्यो हिसाबमा BYD auto 3 राम्रो जस्तो लाग्छ, तर अहिले जुन रेन्ज हेरिन्छ, फिचर्स हेरिन्छ, स्टाइल हेरिन्छ र धेरै कुराहरू हेर्दाखेरि चाहिँ BYD auto 3 भन्दा चाहिँ अरू गाडीहरू नै राम्रो छ जस्तो लाग्छ। र त्यस्तै अर्को 4 नम्बरमा रहेको छ BYD dolphin. अब भने चाहिँ SUV छोडेर एउटा ह्याचब्याकले पनि प्रवेश पाएको छ। BYD dolphin एउटा राम्रो ह्याचब्याक हो। BYDको ब्रान्ड नेमले गर्दाखेरि पनि नेपालमा एकदम चलेको छ। यसको हुन त यसको ग्राउन्ड क्लियरेन्स एकदम कम रहेको छ, तर रेन्ज भने एकदम राम्रो रहेको छ, फिचरहरू धेरै राम्रो रहेको छ र सानो ह्याचब्याक नेपालमा सिटीमा सबैले मन पराएको गाडी कारणले गर्दाखेरि पनि यो गाडी एकदमै रुचाइएको छ र यो गाडी 4 नम्बरमा पर्न गएको छ। एसयुभीहरूको दबदबालाई एकदमै छोडेर भनौँ, तोडेर भनौँ, BYD dolphin भने चौथो स्थानमा परेको छ भित्रिनेमा। र यो गाडी राम्रो छ, यसको रेन्ज पनि राम्रो छ, अलिकति ग्राउन्ड क्लियरेन्सको इस्यु आउँछ। अब यो गाडीलाई पनि टक्कर दिन अरू आइसके। यसको भने 585 युनिट नेपालमा भित्रिएको थियो। र त्यस्तै यसको मूल्यको कुरा गर्नुपर्दा यसको मूल्य चाहिँ 41,15,000 भनेर भनेको छ। अब तर यसलाई पनि अब आफ्नै BYD 2ले होस् अथवा चाहिँ नामी भिगोले होस् कम्पिटिसन दिन आइसकेको छ। र त्यस्तै अलिकति पैसा थप्यो भने MG S5 नै आउँछ प्रपर SUV, तर नामी भिगो र एटो 2 पनि एउटा SUV नै रहेको छ। अब भने पनि फेरि BYD डल्फिनलाई बिक्री वितरण हुन अलिकति गाह्रो हुन्छ कि भन्ने हामीले आकलन गरिरहेका छौँ। तर BYD dolphin भने चौथो स्थानमा रहेको छ। र तेस्रो स्थानमा रहेको छ अर्को ह्याचब्याक, यो रहेको छ नामी 1। नामी 1 पनि एकदमै राम्रो चलेको गाडी हो। पैसा अनुसार भनौँ अथवा भ्याल्यु अनुसार, फिचर्स अनुसार एकदमै चलेको गाडी, नेपालीहरूले एकदमै मन पराएका हुन्। त्यही कारणले गर्दाखेरि चाहिँ तेस्रो नम्बरमा परेको छ। नामी 1को त कुरै नगरौँ, जब ह्याचब्याक आएको थियो त्यसपछि त नामी आएपछि नामीले बेचेर भ्याएको थिएन, एकदमै राम्रो थियो, डिमान्ड एकदमै राम्रो थियो, तर अलिकति ग्राउन्ड क्लियरेन्सको इस्यु रहेको थियो यो गाडीमा। तर त्यो भने पनि मान्छेहरूले सबै कुरा त एकैचोटि पाउँदैन, चिची पनि पापा पनि हुँदैन, सबै आफूले भनेको जस्तो रोजेको जस्तो गाडी त पाइँदैन। तर यसको डिजाइन हेर्ने हो भने, यसको रेन्ज हेर्ने हो भनेदेखि, यसको मूल्य हेर्ने हो भनेदेखि यो गाडी एकदमै नेपालमा रुचाएको। र त्यस्तै यो गाडी पपअप ह्यान्डलदेखि लिएर मेमोरी सिटदेखि लिएर विभिन्न प्रकारका फिचर लोडेड गाडी रहेका छन्। त्यही कारणले गर्दाखेरि पनि यो गाडी चाहिँ नम्बर तेस्रो स्थानमा रहेको छ। र त्यस्तै यो गाडी सङ्ख्या चाहिँ 664 युनिट नेपालमा भित्रिएको थियो। अब भने यो गाडीलाई पनि अहिले आएर अलिकति टेन्सन छ, किनभने 30 लाखदेखि 36 लाखसम्म पर्ने गाडीमा अब भने विभिन्न प्राइस वार चलेका कारणले गर्दाखेरि अलिकति कम्पिटिसन भने दिन अरू अन्य गाडीहरू लन्च भइसकेका छन् नेपालमा र त्यो गाडीहरूले अलिकति कम्पिटिसन दिन्छ जस्तो लाग्छ। अब जस्तै कि अटो वान आएको छ र पहिलेदेखि टाटा टियागो पनि नेपालमा चलिरहेकै थियो, त्यही कारणले गर्दाखेरि नामी वानलाई पनि अलिकति गाह्रो पर्छ कि जस्तो छ। त्यस्तै दोस्रो नम्बरमा भने ह्युन्डाई क्रेटा रहेको छ। अब ह्युन्डाई क्रेटा चाहिँ यस्तो गाडी हो कि जुन चाहिँ सायद नेपालमा भित्रिएका गाडीहरूमध्ये टप 10मा चाहिँ एउटा इलेक्ट्रिक गाडी नभइकन पेट्रोल र डिजलबाट चल्ने गाडी रहेको छ। यो भने चाहिँ 853वटा गाडी नेपालमा भित्रिएका थिए र एउटै यस्तो गाडी रहेको छ जुन चाहिँ 60 लाखदेखि झनै झनै 76 लाखसम्मको जुन गाडी रहेको छ पेट्रोल र डिजल, त्यो गाडी चाहिँ नेपालमा बिक्री भएको छ। र क्रेटा अहिलेदेखि होइन, पहिलेदेखि नै क्रेटा एकदमै पपुलर गाडी हो, नेपालमा मात्र नभए भारतमा पनि एकदमै पपुलर गाडी रहेको छ। र त्यस्तै नम्बर 1मा परेको गाडी भने यसपालि MG S5 रहेको छ। MG S5 को 1052 युनिट आएको थियो, त्यो पनि एकदमै छोटो समयमा 4-5 महिनामै यो गाडी एकदमै आएको थियो। किन भन्दाखेरि यो गाडीको मूल्य 44 लाखदेखि 56 लाखसम्म रहेको छ। र यो गाडी एउटा यस्तो एसयुभी हो जसमा एडास लेभल फिचर्सदेखि लिएर 400 भन्दा बढीको रेन्ज रहेको छ, तर 44 लाखमा भने चाहिँ 400 भन्दा कम रेन्जवाला रहेको छ। त्यस्तै 400 भन्दा बढी 460, 430 WLTP जुन रेन्ज भनेर भनेको छ, 360 डिग्री क्यामेरादेखि लिएर दुनियाँधरि ल्याएर चाहिँ एमजीले एकदमै तहल्का मचाइदिएको थियो। र एमजी बिक्नुको मेन कारण के थियो भने पैसा। जबकि हामीले समाचारमा सुन्दै आइरहेका थियौँ कति गाडीहरू अब पहिला पहिला पो कति पर्छ भन्ने थाहा हुन्थेन, अहिले हामीलाई सजिलै थाहा हुन्छ इन्टरनेटको मार्फतबाट कि जुन देशमा उत्पादन भएको छ त्यो गाडीको मूल्य त्यहाँ कति छ भनेर। अब अहिले आएर चाहिँ हामीले थाहा पाइसक्यौँ कि त्यसको उत्पादन भएर बिक्री वितरण गर्ने मूल्य कति हो भनेर। तर नेपालमा आउँदाखेरि चाहिँ धेरै जस्ता गाडीहरूको चाहिँ एकदम ओभर प्राइस रहेको थियो, भ्याल्यु फर मनी रहेको थिएन। तर त्यो कुरालाई चाहिँ नेपालमा आएर चिरेर MG S5 ले चिरेर जुन 56 लाखमा इन्ट्रोड्युस गरेको थियो, लन्च गरेको थियो, त्यसले गर्दाखेरि पनि MG S5 number 1 हुनुमा पुगेको थियो। तर त्यही कुराले गर्दाखेरि नै अहिले आएर अन्य गाडीहरूले पनि त्यही 55देखि 57 लाखको मूल्यमा चाहिँ गाडीहरू भित्राइरहेका छन्। जस्तै लिप मोटर B10 भयो, डिपल S05 भयो, अथवा भनौँ जेकोको J5 EV भयो, यी सबै गाडीहरू 55देखि 58 लाखको मूल्यमा लन्च गरेका छन्। किनभने अब बढीमा लन्च गरिसकेपछि त्योभन्दा बढी मूल्य भने चाहिँ नेपालीहरूले अहिले हाल्दैनन्, किनभने अहिले त सजिलो छ, कुन गाडी कस्तो छ, कुन गाडीको मूल्य के छ, फिचर्सहरू के छ, रेन्ज के छ, कस्तो छ, सर्भिस के छ, यो गाडी पछि यसको कम्पनी कतिको इस्ट्याब्लिस, कतिको राम्रो हो, ब्रान्ड कतिको राम्रो हो, सबै कुरा हेर्ने भएका कारणले गर्दाखेरि अहिले आएर नेपालीहरूले पनि थाहा पाइसके कि कुन गाडी मूल्य, कुन गाडीमा कति मूल्य हाल्दा ठिक होला, कुन गाडी ओभर प्राइस छ, कुन गाडी किन्नुहुन्छ, कुन गाडी किन्नुहुन्न भनेर चाहिँ यो एउटा चाहिँ एक्जाम्पल पनि हो, उदाहरण पनि हो कि MG S5 चल्नुमा। र त्यसरी MG S5लाई हामी धन्यवाद पनि दिन चाहन्छौँ, प्यारामाउन्ट मोटरलाई धन्यवाद पनि दिन चाहन्छौँ, किनभने MG S5 को जुन मूल्य आयो त्यसपछि चाहिँ नेपालमा प्राइस वार चलेको हो र प्राइस वार चलिसकेपछि फाइदा भनेको जहिले पनि कस्टमरलाई नै हुन्छ। त्यही कारणले गर्दाखेरि MG S5लाई हामी बधाई पनि दिन चाहन्छौँ र नम्बर 1 भएकोमा बधाई पनि दिन चाहन्छौँ। र यस्तो भिडियो हामी पछि पनि लिएर आउने नै छौँ, किनभने अब दसैँ तिहार आइरहेको छ र दसैँ तिहार आइसकेपछि 2025 को एन्डमा, 25 सकेपछि 2026 को सुरुमा चाहिँ हामी 2025मा कुन गाडी नम्बर 1मा रह्यो, त्यस्तै टप 10 गाडीहरू कुन कुन रहेका छन्, नेपालीहरूले सबैभन्दा रुचाएको गाडी कुन र सबैभन्दा बढी किनेको गाडी कुन, त्यसको बारेमा पनि हामी भिडियो बनाएर पक्कै पनि तपाईँहरूमाझ ल्याउने नै छौँ। त यसरी नै साथीहरू, नेपाल र नेपालीसँग सम्बन्धित कुनै पनि कुराको बारेमा जानकारी चाहनुहुन्छ भने हामीलाई तल कमेन्ट बक्समा लेख्नुहोला। नेपाल र नेपालीको भलो होस्। जय नेपाल।